अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष, 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पक्ला शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलानु फलानु व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चुहाउँछ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ? अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो।